ओशोको एउटा विशेषता म तपाईँलाई बिन्ती गरौँ। ओशो आफ्नो प्रवचनमा, धार्मिक प्रवचनहरू साधारणतः बडो गम्भीर हुन्छ, गुरुहरू बडो गम्भीर बस्नुहुन्छ। तपाईँ अहिले हाम्रो चारवटा शङ्कराचार्य हुनुहुन्छ, मैले उहाँको भिडियोहरू हेर्छु कहिलेकाहीँ, कुनै शङ्कराचार्यलाई मैले कहिले पनि हाँसेको देखेको छैन। सानो सानो कुरामा रिसाइराख्नुहुन्छ, भयङ्कर गाली गर्नुहुन्छ। शङ्कराचार्यलाई मात्रै नहेरौँ, तपाईँ कुनै पनि धर्मको चर्चमा जानुहोस्, पादरीलाई हाँसेको देख्नुहुन्न। मस्जिदमा जानुहोस्, मुल्ला हाँस्दै हाँस्दैन। मन्दिरमा जानुहोस्, पुजारी कहिले हाँस्दैन, गम्भीर हुन्छ। यो गम्भीरता धर्मसँग जुट्यो गलत ढङ्गले, होइन? म एउटा घटना बताउँछु। सेन्ट पिटरबर्गमा एउटा चर्च छ, बडो सुन्दर चर्च छ। हामी त्यसमा गएँ र त्यहाँ सेन्ट पिटरबर्गमा हामी शिविर गर्न गएका थिएँ। अनि त्यो चर्चको नाम सुनेर गएँ, बडो सुन्दर चर्च छ, खुब बगैँचा राम्रो छ, एकदम ब्युटिफुल छ। हामी ओशो सन्यासी थिएँ, म शिविरमा मसँग त्यहाँ रसियनहरू धेरै थिए, सबैजना हामी गएका थिएँ। अनि हाम्रो त बानी छ, हामी नहाँसिकन बस्नै सक्दैनौँ। मेरो गुरुले बानी बिगारिदिनु भएको छ। ओशोको प्रवचन तपाईँ पढ्नुहुन्छ या उहाँको किताब पढ्नुहुन्छ या प्रवचन सुन्नुहुन्छ भने तपाईँ तयार रहनुहोस् कि हरेक 15 मिनटमा 10 मिनटमा उहाँले एउटा जोक भन्नुहुन्छ। अहिले मुल्ला नसरुद्दिनको जोक भन्नु भने प्रत्येक प्रवचनमा 10-15 मिनटमा उहाँ एउटा जोक भन्नुहुन्छ। र जोक भन्दाखेरि उहाँले भेजिटेरियन जोक र नन भेजिटेरियन जोक छुट्याउनुहुन्न। खानामा मात्रै भेजिटेरियनमा आउनुहुन्छ, हामीलाई भेजिटेरियन सिकाउनुहुन्छ। जोकमा उहाँले दुइटै भेजिटेरियन र नन भेजिटेरियन दुइटै जोक भन्नुहुन्छ। हरेक 10-15 मिनटमा एउटा जोक भन्नुहुन्छ, to make us non serious, होइन? उहाँको हरेक प्रवचनमा अहिले तपाईँले मुल्ला नसरुद्दिनको जोक सुन्नुभयो, 10 मिनट सुन्नुभयो भने फेरि अर्को जोक आइपुग्छ भनेर। हामी सेन्ट पिटरबर्गको एउटा चर्चमा गएँ, सन्यासी थिए हामीसँग, रसियन सन्यासीहरू, खुब हाँसिरहेको थिए। अनि त्यो मेन प्रिस्टले हेर्नै सकेन, हाम्रो यति आनन्दित थिए, चर्चभित्र पनि हाँसे, गार्डनमा पनि हाँसिरहेको थिए। उनीहरू त बडो सिरियस हुन्छ। आएर गाली गरे मेन प्रिस्टले। के गाली गरे भने, behave, this is not club, this is a temple of God, behave. चर्चको माथि नै खुब ठुलो अक्षरमा लेखेको थियो, गड is your father. हामीले हाँसिराखेको, त्यो पाद्रीले गाली गरेपछि मैले भने, sorry sorry father, sorry, I thought what you have written on the board that this is our father home, we actually thought it is our father home. बाप के घर में नहीं हंसेंगे तो कहाँ हंसेंगे? So my mistake, I thought you have written on the main gate that it is your father home. We actually realized, we actually thought that it is our father home where we can laugh, where we can smile, no? Sorry, it is your home, it is not my father home. हाँस्नै दिँदैन धर्मले, हाँस्नै दिँदैन। प्रफुल्लित मान्छे चाहिन्छ यो संसारमा, आनन्दित। अहिले यदि हामी WHO को नयाँ रिपोर्ट पढ्नुहोस्, 20 मिनट जो व्यक्ति प्रत्येक दिन हाँस्छ, स्माइल मात्र होइन, स्माइल त बडो कमर्सियल स्माइल पनि हुन्छ, होइन? मेरो अमेरिकाको अनुभव बताउँछु म। दुईचोटि स्माइल मैले अमेरिकामा पाउँथेँ, मात्रै दुईचोटि। एकचोटि जब प्यान अमेरिकन एयरलाइन्सको प्लेनमा चढ्दाखेरि त्यहाँ एयर होस्टेसले प्लेनमा चढ्ने बेला एकछिनको लागि स्माइल गर्छ, भेरी कमर्सियल स्माइल।
यति कमर्सियल हुन्छ कि तपाईँ बस्नु हो र उसले जुस या सोध्छ, what you will drink. मलाई फ्रेस जुस मनपर्छ, त्यो फ्रेस जुस ल्याएर दियो। मैले it's very tasty, can I have another glass सोद्धा साथै यति गम्भीर भए, यति रिसाई, त्यो कमर्सियल स्माइल गए। मैले अमेरिकामा दुईचोटि स्माइल हेरेँ। एकचोटि एयर प्लेनमा चढ्दाखेरि एयर होस्टेसले कमर्सियल स्माइल दिन्छ welcome भनेर। अर्कोचोटि कुनै डिपार्टमेन्टल स्टोरमा जब हामी पर्चेस गर्छौँ, जति बढी ठुलो बिल हुन्छ जब पेमेन्ट गर्छौँ हामी, अनि क्यासियरले एकचोटि कमर्सियल स्माइल दिन्छ, त्यो पनि बिल हेरेर। यदि 5 डलरको किनेको छ भने हाँस्दैन। 300-400 डलरको पर्चेस गरेको छ भने smile. So I have received only 2 time commercial smile in America. That is also very commercial smile, होइन? त्यो स्माइल होइन। अहिले डब्लुएचओले के भनिरहेछ, जब हामी हाँस्छौँ, पेट मिची मिची हाँस्छौँ, हाम्रो शरीरमा बडो पोजिटिभ हार्मोनहरू बन्छ। डोपामाइन, के के नाम भन्छ, म नाम बिर्सिन्छु, डोपामाइन, यो हार्मोनहरू बन्छ हाम्रो शरीरमा, जसले क्यान्सरको सेललाई पनि मारिदिन्छ। यो मेरो भनाइ योगीको भनाइ होइन, यो डक्टरको भनाइ हो। डब्लुएचओको लेटेस्ट रिपोर्ट पढ्नुहोस्, उसले के भन्छ भने वर्ल्ड हेल्थ अर्गनाइजेसनको कि 20 मिनट प्रत्येक दिन व्यक्ति पेट मिची मिची हाँस्यो भने, दिल खोलेर हाँस्यो भने यति पोजिटिभ हार्मोन बन्छ, डोपामाइन र अरू अरू छन्, नाम मलाई सबै याद हुँदैन, 5-7वटा हार्मोनको नाम लेखेको छ। त्यो पोजिटिभ हार्मोन बन्छ, त्यो हार्मोन यति पावरफुल छ कि त्यसले क्यान्सर सेललाई पनि मारिदिन्छ, क्यान्सर पनि हुन दिँदैन, होइन? त्यो हाँस्नु भनेको स्वास्थ्यको लागि बडो आवश्यक छ। हामी ओसो तपोवनमा तपाईँलाई एउटा भन्न चाहन्छु, तपाईँ हेर्नुहोला, यहाँ हामी 24 घन्टा हाँसिराखेका हुन्छौँ। हामी प्रत्येक एक दिनमा यहाँ ओसो सन्यासी जति हाँस्छ, सामान्यतः तपोवनभन्दा बाहिर एक महिनामा पनि मान्छे त्यति हाँस्दैन, एक वर्षमा पनि हाँस्दैन। यो गम्भीरता एक भयङ्कर रोग भएर समाजमा आएको छ, यसको उपाय हुनुपर्छ।